यदि तपाईले प्लस 2 को एक्जाम दिएर बस्नु भएको छ र प्लस 2 पनि तपाईले साइन्समा गर्नु भएको छ र तपाईलाई अब गएर इन्जिनियरिङ फिल्डमा पढ्नुपर्ने छ ब्याचलर, र तपाईले कसरी चाहिँ चुज गर्ने कुन फिल्डमा पढ्ने भनेर तपाई कन्फ्युज हुनुहुन्छ, सिभिल पढ्ने, मेकानिकल पढ्ने अथवा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, कुन चाहिँ फिल्ड तपाईले पढ्ने, तपाई यदि कन्फ्युज हुनुहुन्छ भने आज म त्यो विषयमा रहेर यो भिडियोमा कुरा गर्नेछु। नमस्ते and welcome to our career series. So हामी यो च्यानलमा चाहिँ इन्जिनियरिङ रिलेटेड कन्टेन्टहरू मात्र राख्ने भएको भएर र म आफै पनि इन्जिनियर भएको भएर हामीले चाहिँ आज इन्जिनियरिङ फिल्डको बारेमा मात्र कुरा गर्नेछौँ। सो मैले के एज्युम गर्दैछु भने मेरो भ्युअरहरू चाहिँ प्लस 2 को एक्जाम दिएर बस्नु भएको छ र उहाँले चाहिँ प्लस 2 मा साइन्स लिएर पढ्नु भएको छ र अब उहाँको इन्ट्रेस्ट भनेको चाहिँ इन्जिनियरिङ पढ्ने हो। सो तपाईँ प्लस 2 दिएर बसिराख्नु भएको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ अहिले 11 अथवा 12 मा पढिराख्नु भएको छ र त्यसै गरी तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, आफ्नो बच्चा तपाईँको 12 को एक्जाम दिएर बसिरहेको छ भने यो भिडियो तपाईँहरूका लागि हो। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो तपाईँले प्लस 2 को एक्जाम त दिनुभयो र इन्जिनियरिङ पढ्ने तपाईँको इन्ट्रेस्ट पनि छ र तपाईँले डिसाइड गर्न सक्नु भएको छैन कि कुन इन्जिनियरिङ पढ्ने भनेर। सो डिसाइड गर्नुभन्दा अगाडि केही स्टेपहरू मैले यहाँ लिएर आएको छु, तपाईँले कसरी चाहिँ फाइन्ड आउट गर्ने त कुन इन्जिनियरिङ पढ्ने भनेर। सो स्टेप 1 मा हामी हेरौँ, स्टुडेन्टले चाहिँ के गर्न पर्यो त भन्दाखेरि आफैलाई सोध्न पर्यो अथवा तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँले आफ्नो चाइल्डलाई सोध्न पर्यो कि उसको इन्ट्रेस्ट कुन इन्जिनियरिङमा छ भनेर। र तपाईँले यो सोध्नुको साथसाथै तपाईँले उसलाई के पनि सोध्न पर्यो भन्दाखेरि उसले चाहिँ यो इन्जिनियरिङको बारेमा कताबाट थाहा भयो, सिनियरबाट भयो कि साथीहरूले भनेर उसलाई चाहिँ यो विषयमा थाहा भयो कि र अनलाइनबाट कतै अरू सोर्सबाट थाहा भयो, र उसलाई के मनपर्छ त्यो उसले सोचेको इन्जिनियरिङ पढ्नको लागि चाहिँ त्यो इन्जिनियरिङमा चाहिँ उसलाई के मन पर्यो र उसले चाहिँ त्यसमा चाहिँ उसको इन्ट्रेस्ट छ भनेर एउटा स्टुडेन्टले भन्यो। सो यो सबै कुराहरूले चाहिँ के कन्फर्म गर्छ त भन्दाखेरि एउटा स्टुडेन्ट प्लस 2 दिएर बसेको उसको साँच्चीकै इन्ट्रेस्ट छ इन्जिनियरिङमा भन्ने कुरालाई प्रष्ट पार्छ यो सबै इन्क्वायरीहरूले गर्दा। त्यसै गरी तपाईँले के फाइन्ड आउट गर्नु पर्यो भने तपाईँको 11 र 12 मा फेभरेट सब्जेक्ट कुन थियो। अब फेभरेट सब्जेक्ट भन्दाखेरि कुनै सब्जेक्टमा तपाईँको राम्रो स्कोर आएको छ भने त्यसलाई हामीले यहाँनिर फेभरेट सब्जेक्ट भन्न सक्छौँ। जस्तै म्याथमा, कम्प्युटरमा तपाईँले बायोलोजी लिएर पढ्नु भएको थियो भने बायोलोजीमा, केमिस्ट्रीमा। यसले के हुन्छ त भन्दाखेरि तपाईँको इन्क्लाइनेसन कुन सब्जेक्टप्रति बढी छ भनेर हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ र पछि गएर डिसाइड गर्दाखेरि यो चिजले पनि तपाईँलाई अलिकति रोल प्ले गर्नेछ। र त्यसै गरी तपाईँको सोच के छ, प्लस 2 त नेपालमा गर्नुभयो, ब्याचलर पनि नेपालमा गर्ने इन्जिनियरिङ, र तपाईँको ब्याचलर पछि चाहिँ अब्रोडमा गएर सेटल हुने सोच छ वा नेपालमा छ, सो यो कुरालाई पनि तपाईँले एकचोटि एनालाइसिस गर्नु पर्यो ताकि तपाईँको स्कोप चाहिँ कुन इन्डस्ट्रीमा कुन कन्ट्रीमा हामीले चाहिँ कसरी चाहिँ स्कोप डिटरमाइन गर्ने, जुन कुरा चाहिँ तपाईँको अब इन्जिनियरिङ जोइन गर्दाखेरि एकदमै रोल प्ले गर्नेवाला छ, त्यो पनि हामीले थाहा पाउन सक्छौँ। सो यति नै कुरा थाहा पाइसकेर हामीले चाहिँ यो भन्न सक्दैनौँ कि कुन इन्जिनियरिङ तपाईँको लागि हो। त्यसको लागि हामी आउनुपर्ने हुन्छ स्टेप 2 मा। अब स्टेप 2 मा मैले राखेको छु नो your nature, अथवा तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने नो your child's nature. अब तपाईँ आफूले आफूलाई नै हेर्नुहोस्, तपाईँ एक्स्ट्रोभर्ट हुनुहुन्छ वा इन्ट्रोभर्ट हुनुहुन्छ, र तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँको बच्चा एक्स्ट्रोभर्ट छ या इन्ट्रोभर्ट छ, उसले तपाईँसँग कन्भर्सेसन गर्दाखेरि, तपाईँको घरमा गेस्ट आउँदाखेरि गेस्टहरूसँग राम्रोसँग बोल्ने, तपाईँको बच्चा आउटगोइङ छ अथवा घरमै बस्न मन पराउँछ, बाहिरको आउटडोर गेमहरू बढी खेल्छ, साथीहरू बढी बनाएको छ या छैन, यो कुराहरूबाट तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ कि तपाईँ आफू स्टुडेन्ट हो। तपाईँ यदि हेरिराख्नु भएको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ अथवा एक्स्ट्रोभर्ट हुनुहुन्छ, अथवा तपाईँ यदि प्यारेन्ट्स हो भने तपाईँको चाइल्ड चाहिँ के छ भनेर तपाईँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसै गरी लजिकल कतिको छ त भनेर पनि तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। प्रब्लम सल्भिङ स्किल्स कतिको छ घरमा बस्दाखेरि तपाईँले त्यो नेचर एकचोटि विचार गर्नुपर्ने नै हुन्छ। त्यसै गरी तपाईँको चाइल्डले चाहिँ पढाइमा कतिको ध्यान दिइरहेको हुन्छ, प्लस 2 गर्दाखेरि सम्ममा तपाईँले सबै कुरा अब्जर्भेसन गरेको हुन्छ, किनभने इन्जिनियरिङ पढ्दाखेरि एकदमै फोकस स्टडी चाहिने हुन्छ। त्यो भएर चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो नेचर एकचोटि एनालाइज गर्नुहोस्, तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने आफ्नो चाइल्डको एकचोटि नेचर एनालाइज गर्नुहोस्। यो कुराले चाहिँ कसरी हेल्प हुन्छ त भन्दाखेरि कुनै पनि फिल्ड अफ इन्जिनियरिङमा स्टडी गरिसकेपछि त्यो इन्जिनियरिङको वर्क कन्डिसन हुन्छ, आउटडोर इन्डोर दुइटै टाइपको वर्क कन्डिसन हुन्छ प्राय हामीमा। तर कुनै कुनै फिल्डमा चाहिँ आउटडोर एकदमै धेरै हुन्छ, जहाँ चाहिँ तपाईँ यदि इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ, धेरै तपाईँलाई पब्लिक मन पर्दैन, तपाईँ आउटगोइङ हुनुहुन्न भने त्यो आउटडोर एक्टिभिटी तपाईँलाई गर्न गाह्रो हुनसक्छ। सो त्यो कुरा तपाईँ अहिले नै फाइन्ड आउट गर्नुहोस् ताकि पछि गएर तपाईँलाई इन्जिनियरिङको फिल्ड चुज गर्नमा सजिलो होस्। जुन फिल्डमा चाहिँ तपाईँले इन्डोरमा बसेर बढी जस्तो काम गर्न पाउनुहुन्छ त्यो फिल्ड तपाईँले लिन सक्नुहुन्छ अहिले नै। र स्टेप 3 मा तपाईँले डिफ्रेन्ट इन्जिनियरिङ फिल्डको बारेमा बुझ्नुपर्ने हुन्छ र त्यसको स्कोपको बारेमा बुझ्नुपर्ने हुन्छ, त्यसको ग्रोथको बारेमा बुझ्नुपर्ने हुन्छ। र यो स्टेपमा चाहिँ म तपाईँलाई केही नेपालमा चलेको एकदमै फेमस 3-4 वटा इन्जिनियरिङ सेक्टरको बारेमा मात्रै भन्ने छु, त्योभन्दा बाहेकको चाहिँ तपाईँले आफै नै स्टडी गर्नुपर्ने हुन्छ। फर्स्टमा आऊ सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङ भनेको कन्स्ट्रक्सनसँग रिलेटेड हो।
यसमा चाहिँ बिल्डिङ, हाइड्रो पावर, ड्याम, ब्रिजेसहरू सबै कुराको कन्स्ट्रक्सनहरू यो इन्जिनियरिङमा तपाईँको हुन्छ। त्यसै गरी यसमा इन्डोर वर्क पनि हुन्छ, जस्तै डिजाइनिङहरू गर्नु पर्यो, प्लानिङहरू गर्नु पर्यो, इस्टिमेसनहरू गर्नु पर्यो भने इन्डोरमै बसेर तपाईँले काम गर्ने हो। तर यो फिल्डमा तपाईँले पढिसकेपछि कम्प्लिटली इन्डोर भन्ने हुँदै हुँदैन, तपाईँले फिल्डमा जानै पर्ने हुन्छ, साइटहरू तपाईँले भिजिट गर्नै पर्ने हुन्छ। त्यसै गरी यसको आउटडोर एक्टिभिटिज पनि हुन्छ। तपाईँले कम्प्लिट गरिसकेपछि आफ्नो engineering, site engineer, project engineer र तपाईँको बिल्डिङ इन्जिनियर भनेर तपाईँले सर्भेइङ गर्नु पर्ला, त्यो तपाईँले चाहिँ आउटडोर एक्टिभिटी पनि हुन्छ। यसको स्कोप चाहिँ एकदमै राम्रो छ गभर्मेन्ट सेक्टरमा। आधीभन्दा बढी भ्याकेन्सी जुन गभर्मेन्टको खुल्छ त्यसमा चाहिँ विभिन्न तहमा चाहिँ सिभिल इन्जिनियरहरू मागेको हुन्छ। त्यसै गरी यसमा तपाईँले बिजनेस पनि गर्न सक्नुहुन्छ पछि गएर, किनभने यो चाहिँ रेसिडेन्सियलदेखि लिएर कमर्सियल प्रोजेक्टहरू थुप्रै नै हुन्छ। यसमा सानोदेखि ठुलोसम्म कामहरू हुन्छ, तपाईँले सानो कामबाट सुरु गर्न पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँले जस्तो लाइसेन्स लिएर म कुनै काम गर्छु, जस्तो प्रपर्टी भ्यालुएसन गर्छु, इन्सुरेन्स सर्भेइङ गर्छु, केही सर्टेन टाइम पछि तपाईँको यसमा चाहिँ ग्रोथ हुँदै गइसकेपछि 10 वर्ष 12 वर्षपछि तपाईँले टेक्निकल अडिटिङको काम गर्न पाउनुहुन्छ, त्यसै गरी आर्बिट्रेसनमा जान पाउनुहुन्छ। सो यो फिल्ड चाहिँ एकदमै भास्ट छ, एकदमै धेरै स्कोप छ यो फिल्डमा र वर्क लाइफ चाहिँ यसमा एकदमै च्यालेन्जिङ हुन्छ, एकदमै धेरै वर्क गर्नुपर्ने हुन्छ। तपाईँको लाइफ चाहिँ एकदमै खट्ने खालको तपाईँको कामहरू हुन्छ यो इन्जिनियरिङ सकाइसकेपछि। यसमा पोटेन्सियल पनि धेरै हुन्छ, रेस्पोन्सिबिलिटिज पनि धेरै नै हुन्छ र रिस्क पनि धेरै हुन्छ। र अब्रोड जाने सोच्दै हुनुहुन्छ ब्याचलर गरेर भने यो चाहिँ तपाईँको गल्फ कन्ट्रीहरूमा जस्तो युएईहरूमा र तपाईँको क्यानाडा, अस्ट्रेलियाहरूमा पनि यसको डिमान्ड चाहिँ राम्रो नै छ सिभिल इन्जिनियरिङको। अब हामी कुरा गरौँ कम्प्युटर इन्जिनियरिङको। अब कम्प्युटर इन्जिनियरिङ भनेको प्रोग्रामिङ रिलेटेड एप्लिकेसनहरू बनाउनेदेखि लिएर सफ्टवेयर रिलेटेड कामहरू गर्नुपर्ने हुन्छ यसमा तपाईँले। यसको काम चाहिँ म्याक्सिमम चाहिँ इन्डोर नै हुन्छ, यो आउटडोर खासै काम हुँदैन। यसमा चाहिँ तपाईँलाई के फाइदा हुन्छ त भन्दाखेरि तपाईँ रिमोटली पनि काम गर्न सक्नुहुन्छ, तपाईँ वर्क फ्रम होम पनि इजिली गर्न सक्नुहुन्छ। यसमा चाहिँ फ्रिल्यान्सिङको पनि अप्सनहरू धेरै नै पाउनुहुन्छ पछि गएर करियर तपाईँले सुरु गरिसकेपछि। आउटडोर चाहिँ यसमा हुँदै हुँदैन भन्दा पनि हुन्छ, यो सबै इन्डोर काम हुन्छ। अब यसको स्कोप पनि एकदमै हाई छ नेपालको कन्टेक्स्टमा, तर प्राइभेट सेक्टरमा, गभर्मेन्टमा खासै कम्प्युटर इन्जिनियरिङबाट भ्याकेन्सीहरू मैले चाहिँ देखेको छैन। यसमा काम गर्दै जाँदाखेरि तपाईँले आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ, केही एक दुईवटा नयाँ स्किल यसमा इन्टिग्रेट गरेर इ कमर्स गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ। अब त्यसै गरी एआईलाई यसमा इन्टिग्रेट गरेर अहिले एआईको जुन अहिले ट्रेन्ड चलेको छ त्यसमा विभिन्न चिजहरू स्किल्सहरूलाई इन्टिग्रेट गरेर एकदमै ठुलो ग्रोथ छ यसमा, धेरै नै पोटेन्सियल भएको फिल्ड हो कम्प्युटर इन्जिनियरिङ। यसको वर्क लाइफ चाहिँ सुरुमा चाहिँ हार्ड हुन्छ, किनभने एकदमै स्किल सिक्नुपर्ने हुन्छ, तर पछि गइसकेपछि यसको वर्क लाइफ त्यो सिभिल इन्जिनियर जतिको त्यस्तो टफ चाहिँ हुँदैन। र तपाईँ अब्रोड जाने सोच्दै हुनुहुन्छ ब्याचलर सकाइसकेपछि भने यो IT field अथवा कम्प्युटर इन्जिनियरिङ फिल्ड भनेको अल टाइम हाई नै हुन्छ सबैतिर, जुनसुकै देशमा गयो भने पनि। हामी थर्डमा कुरा गरौँ मेकानिकल इन्जिनियरिङको। मेकानिकल इन्जिनियरिङ भनेको अटोमोबाइल, हाइड्रो पावर, त्यसै गरी इन्डस्ट्रिजहरू, प्लान्टहरू अनि म्यानुफ्याक्चरिङ प्लान्टहरूसँग रिलेटेड हुन्छ मेकानिकल इन्जिनियरिङ भनेको। यसमा पनि बोथ तपाईँले इन्डोर कामहरू पनि पाउन सक्नुहुन्छ डिजाइनिङ रिलेटेड, र आउटडोर कामहरू बढी हुन्छ यसमा पनि सिभिल जस्तै। अब यसको स्कोप चाहिँ लिमिटेड छ नेपालमा चाहिँ धेरै सेक्टरहरू छैन, गभर्मेन्ट सेक्टरमा पनि लिमिटेड भ्याकेन्सी मात्रै खुल्छ। यो करियर तपाईँले लिइसकेपछि चाहिँ यसमा पनि बिजनेस अपर्च्युनिटीहरू छ, नभएको होइन, तर कम्पेरिटिभली थोरै छ। यसमा चाहिँ ह्युज इन्भेस्टमेन्ट गरेर हुने खालको बिजनेसहरू मात्रै प्राय हामीले देख्न सक्छौँ। सो यसको वर्क लाइफ चाहिँ टफ नै हुन्छ as compare to computer engineering है, यो सिभिल इन्जिनियरिङ जत्तिकै टफ नै हुन्छ यसको वर्क लाइफ चाहिँ। त्यसै गरी तपाईँ अब्रोड जान चाहनुहुन्छ भने जस्तो यो जापानमा, जर्मनीहरूमा जहाँ चाहिँ अटोमोबाइल इन्डस्ट्रीहरू एकदमै ठुलो छ त्यहाँ चाहिँ यसको डिमान्ड चाहिँ हाई नै हुन्छ। त्यसै गरी तपाईँको गल्फ कन्ट्रीहरूमा पनि यसको डिमान्ड हाई छ। अब फोर्थ नम्बरमा म कुरा गरौँ इलेक्ट्रिकल इन्जिनियरिङको, जुन चाहिँ नेपालमा यसको स्कोप पनि लिमिटेड नै छ। जस्तो एनइएहरूले, हाइड्रो पावरहरूले यो इलेक्ट्रिकल इन्जिनियरहरू हायर गर्ने गर्छ नेपालमा पनि। गभर्मेन्ट जब हेर्ने हो भने लिमिटेड नै छ, तर प्राइभेटमा पनि यसको काम चाहिँ छ, नभएको होइन। यसको वर्क लाइफ पनि टफ नै हुन्छ, किनभने यो पनि प्रायः जस्तो आउटडोरमै काम गर्नुपर्ने हुन्छ फिल्डमा। यसमा तपाईँ अब्रोड जान सक्नुहुन्छ भने यसको पनि अपर्च्युनिटी राम्रो नै छ। सोलरहरूमा काम गर्न पाइन्छ, ठुल्ठुलो ट्रान्समिसन लाइनहरूमा, हाइड्रो पावरहरूमा काम गर्न पाउँछ। त्यसै गरी अरू इन्जिनियरिङ जस्तो electronics and communication, agriculture engineering, biomedical engineering, industrial engineering, chemical engineering, थुप्रै इन्जिनियरिङहरू छ जुन चाहिँ नेपालमा कम्पेरिटिभली कम नै मान्छेले पढ्ने गर्छ, तर धेरै नै तपाईँसँग अपर्च्युनिटीहरू हुन्छ त्यसमा पनि, किनभने एभ्री इन्जिनियरिङको काहीँ न काहीँ काम चाहिँ आइरहेकै हुन्छ। सो अरू इन्जिनियरिङहरूलाई तपाईँहरूले आफै एक्सप्लोर गर्नुहोला, मैले यहाँ चाहिँ सबैलाई चाहिँ डिस्क्राइब गर्न सकिनँ। स्टेप 4 मा गइसकेपछि अब तपाईँले कलेज सेलेक्सन गर्नु पर्यो र आफ्नो बजेटिङहरू हेर्नु पर्यो। अब कलेजको कुरा गर्नुहुन्छ भने नेपालमा टियु अन्तर्गत, पोखरा युनिभर्सिटी अन्तर्गत, केयु अन्तर्गत, अब त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी, फार वेस्टर्न युनिभर्सिटी अन्तर्गतको थुप्रै नै कलेजहरू छ जहाँ चाहिँ सिभिल, मेकानिकल, यो मैले डिस्कस गरेको 3-4 वटा इन्जिनियरिङ सबैतिर नै पढाइ हुन्छ। र जुन मैले लास्टमा कुरा गरेँ इन्डस्ट्रियल, त्यसै गरी एग्रिकल्चर, यिनीहरू चाहिँ लिमिटेड हुन्छ र कतै कतै यो नपाउन पनि सक्छ। सो यसको प्लानिङ गर्नु पर्यो। अब यसमा तपाईँसँग अप्सन भनेको 4वटा छ। एउटा तपाईँले स्कलरसिप टार्गेट गर्नु पर्यो, एउटा पेडमा पढ्नु पर्यो, दोस्रो भयो। तेस्रो चाहिँ तपाईँले इन्डिया गएर पनि पढ्न सक्नुहुन्छ, राम्रो राम्रो कलेजहरू छ इन्डियामा, आइआइटीहरू, एनआइटीहरू होइन। त्यसपछि गएर फोर्थ अप्सन चाहिँ तपाईँको अब्रोड गएर नै पढ्नुपर्ने हुन्छ। सो मैले यो सबै कुरा भनेको चिजहरूलाई तपाईँले एनालाइसिस गरेर आफ्नो इन्ट्रेस्ट केमा छ, तपाईँको स्ट्रेन्थ के हो, तपाईँको नेचर कस्तो छ, तपाईँले चुज गरेको जुन फिल्ड अफ स्टडी छ त्यसको स्कोप के छ, त्यसमा फन्डिङ कसरी गर्ने, त्यसको त्यो कोर्सको एभाइलेबिलिटी छ कि छैन, यो सबै कुरा तपाईँको अलाइन हुनु पर्यो, एकदमै मिल्नु पर्यो क्लोजली है। सबै कुरा मिल्छ भन्ने त हुँदैन, तर क्लोजली जे हो सबै कुरा अलाइन भयो भने तपाईँले चाहिँ अब आफ्नो कोर्सको लागि स्टार्ट गर्न सक्नुहुन्छ। एन्ट्रान्स प्रिपरेसन गर्ने हो कि तपाईँले अब्रोड जाने हो कि तपाईँ इन्डिया जाने सोचमा हुनुहुन्छ कि अथवा तपाईँ अब पेडमै पढ्ने हो, कसरी गर्ने हो, तपाईँले अब चाहिँ प्रिपरेसन गर्न थाल्न सक्नुहुन्छ। सो अन्तिममा म यही भन्छु कि यसमा अन्य पनि फ्याक्टरहरू हुन सक्छ, मैले यो भनेको कम्प्लिटली सबै कुरा यति नै मात्र भन्ने हुँदैन। अन्य फ्याक्टरहरू जस्तै फ्यामिलीको ब्याकग्राउन्ड, फ्यामिलीको अलरेडी बिजनेस छ भने कस्तो खालको स्टडी गर्ने, कुन इन्जिनियरिङ गर्ने, त्यसले पनि ड्राइभ गर्न सक्छ कुन फिल्ड लिने भनेर। त्यसै गरी बजेटिङको कुरा, एभ्रिथिङ धेरै कुराहरू छ। सो यो मैले भनेको मात्रै सबै कुरा हुन्छ भन्ने होइन, यो मैले भनेकोमा तपाईँले आफ्नो पनि पोइन्ट यसमा थपेर एउटा चाहिँ तपाईँले प्लान बनाउन सक्नुहुन्छ। अब यति भनिसक्दा पनि तपाईँ स्टिल कन्फ्युज हुनुहुन्छ, तपाईँको माइन्ड ब्ल्याङ्क छ, के पढ्ने कसरी पढ्ने, मलाई नेपालमै बस्नु छ भन्ने छ भने चाहिँ तपाईँले आइदर सिभिल पढ्नुहोस्, मेरो सजेसन चाहिँ है यो, तपाईँले आइदर सिभिल पढ्नुहोस् अथवा तपाईँले कम्प्युटर इन्जिनियरिङ पढ्नुहोस्, अरूतिर सोच्दै नसोच्नुहोस्। यो मैले भनेको इन्जिनियरिङ पढ्छु भनेर रेडी भइसकेको स्टुडेन्टको हकमा भनेको कुराहरू है, यो सबैलाई लागू हुँदैन। तपाईँ टफ हुनुहुन्छ, केटा मान्छे हुनुहुन्छ, तपाईँ एकदम मेहनत गर्न सक्नुहुन्छ भने सिभिलमा जानुहोस्। तपाईँ फिमेल स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई धेरै बाहिर काम गर्नु छैन फिल्डमा, तपाईँलाई चाहिँ इन्डोर एक्टिभिटीहरू गर्न मनपर्छ, इन्डोरमा काम गर्न मनपर्छ भने कम्प्युटर इन्जिनियरिङ लिनुहोस्। दुइटैमा ग्रोथ एकदमै राम्रो छ नेपालमा पनि। र त्यसै गरी अहिले आएर चाहिँ डिग्रीले मात्रै पनि हुँदैन, तपाईँले पछि गएर केही न केही छुट्टै स्किलहरू यसमा ब्लेन्ड गर्नुपर्ने हुन्छ अलिक ग्रोथ गर्नको लागि। जस्तो कम्प्युटर इन्जिनियरिङ पढ्नु भएको छ भने त्यसमा एआईलाई ब्लेन्ड गर्नुपर्ने होला, त्यसै सिभिल इन्जिनियरिङ पढ्नु भएको छ भने त्यसमा पनि विभिन्न सफ्टवेयरको स्किलहरू ब्लेन्ड गरेर तपाईँले जानुपर्ने हुन्छ पछि तपाईँले करियर स्टार्ट गरिसकेपछि लङ टर्म सक्सेस पाउनको लागि। सो एभ्री इन्जिनियरिङ आफ्नो ठाउँमा सबैको राम्रो स्कोप छ, तपाईँलाई केमा इन्ट्रेस्ट छ तपाईँले त्यो चाहिँ चुज गर्नुहोला। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। Thank you so much.